उपाध्यक्ष अलि अगाडि सर्नु त।
धेर भयो, अब
पूजा गराउने अनि
हजुर।
अब गङ्गालाई गङ्गे
तपाईँ बस्नु त।
सरस्वती नर्मदे सिन्धु कावेरी जलै
माया मगरज्यूलाई पनि नजिकै आएर सहयोग गरिदिन म हार्दिक अनुरोध गर्दछु।
स्टिल फोटो हान्नु है, ठिक छ है।
जोरदार तालीको अपेक्षा गर्न चाहन्छौँ हामी र सबैजनाले हरनद्वारा पनि ताली बजाइराख्नु भएको छ। निरन्तर रूपमा हामीसँग 5वटा रङहरू रहेको छ। हामी उद्घाटन कार्यक्रम रिबन काटेर सुरु भइसकेको छ। हामीले यो खुसी, एउटा ऐतिहासिक खुसी बाँडिरहेका छौँ, सुरुवात गरिरहेका छौँ। जुनिता माया मगरज्यूले रिबन काट्ने कार्यक्रम चलिरहेको छ। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू, त्यसै गरी विशेष अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरूलाई। र हामी यो कार्यक्रमलाई निरन्तर यहाँबाट सिधै हिँडेर गइकन अर्को उद्घाटन हामी गर्न गइरहेका छौँ। सडक उद्घाटन गरिदिनु हुन म मापे दुधकोशी गाउँपालिकाका आदरणीय अध्यक्ष, उद्घाटन कार्यक्रमका प्रमुख अतिथिलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको कार्यक्रमका विशेष अतिथि मापे दुधकोशी गाउँपालिकाका उपाध्यक्ष सुनिता मगरज्यूलाई पनि म हार्दिक अनुरोध गर्छु। जोरदार तालीले उहाँहरूको यो रिबन काटेर।
ए त्यो क्यामेरा लिनु न एउटा।
धेरै धेरै धन्यवाद छ। यसै अवसरमा आफ्नो छोटो मन्तव्य स्वागत गरौँ।
धन्यवाद गौरवजी। 6 र 7 नम्बर वडाका वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू, यो कार्यक्रमलाई सफल बनाउनको लागि पाल्नुभएका आदरणीय बुद्धिजीवी कर्मचारी मित्रहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज वाकु हिजोको साबिक वाकु गाविस सबैले चाहिँ यो एउटा टापुको रूपमा व्याख्या गर्ने हामीले गर्थ्यौँ।
त्यही छ नजिक आवाज।
सबैले बहुत टाढाको ठाउँ भनेर भनिरहेका थियौँ, तर आज हामी सिधै चाहिँ काठमाडौँबाट आफ्नो गाउँसम्म गाडीमा चढेर हामी आउन सक्ने भएका छौँ। यो हाम्रो वाकुवासीको लागि एउटा चाहिँ यो विकासको चाहिँ सुरुवातको चरण हो। यसै ठाउँमा अब फेरि हामी बेली ब्रिज पनि निर्माण गर्दैछौँ।
सम्पूर्ण वाकुवासीलाई चाहिँ म बधाई दिन चाहन्छु कि विकासले अब फड्को मार्नको लागि एउटा सुरुवाती चरण नै अत्यन्तै राम्रो भएको छ। तपाईँ हामी सबैलाई यो बाटोले चाहिँ अत्यन्तै राम्रो होस्, भविष्यसम्म यो बाटो टिकाउ गर्नको लागि, टिकाउ पुर्याउनको लागि पनि अहिले प्रतिनिधि सभाका सदस्य माननीय हेमकुमार राईज्यूबाट यो निक्सनको घरदेखि यो वाकुसम्मलाई स्तर उन्नति गर्नको लागि 1 करोड बजेट विनियोजन भइसकेको छ। त्यो कुरा तपाईँहरूलाई जानकारी गराउँदै अब हामी अगाडि बढौँ भनेर म सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यूलाई। र हामीले उद्घाटन कार्यक्रम यहाँको सकिसकेका छौँ र औपचारिक उद्घाटन कार्यक्रम सगरमाथा माविको प्राङ्गणमा तयारी भइसकेको छ। तपाईँ सम्पूर्ण उपस्थित प्रमुख अतिथि, विशेष अतिथि, विशिष्ट अतिथिज्यूहरू, विभिन्न महानुभावहरू र यस कार्यक्रममा उपस्थित पत्रकारज्यूहरू, सुरक्षाकर्मी र आम दाजुभाइ दिदीबहिनीहरूलाई सगरमाथा माविमा हुने विशेष सभामा उपस्थित भएर यो कार्यक्रमलाई सफल बनाइदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीसँग विभिन्न यातायात सवारी साधनहरू छ, त्यसमार्फत तपाईँहरू जान सक्नुहुनेछ र उपलब्ध नभएको सन्दर्भमा तपाईँ हामी सबैको कार्यक्रम भएको हुनाले सफल पारिदिन न उपस्थितिको लागि हार्दिक अनुरोध गर्दै अब हामी अर्को यहाँबाट यात्रातर्फ अर्को विशेष कार्यक्रमको निम्ति यात्रातर्फ अगाडि बढ्न गइरहेका छौँ। यसका निम्ति सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु।
थुन्यो झन् थुन्यो हो।